माया होस् त यस्तो जुन एउटा बाँदरको बच्चासँग एउटा महिलाले गर्ने माया। साँच्चीकै आज उहाँको कथा कहानी, उहाँलाई धेरै गाली पनि आयो रे, उहाँलाई धेरैले कराउनु पनि भयो रे, के गरेको यो एउटा बाँदरको बच्चालाई पालेर भनेर। सायद मान्छेले आफूले सक्ने काम गर्नुपर्छ। उहाँले अरू मान्छेको बच्चालाई पाल्न सक्नु भएन, तर उहाँले एउटा बाँदरको बच्चालाई पाल्नु भएको छ भने हामीले उहाँलाई नराम्रो भनेर केही पनि हुँदैन। हामीले उहाँलाई झनै तारिफ गर्नुपर्छ कि उहाँले भोलिको दिनमा बाँदरको बच्चा सँगसँगै अझै पनि दुःख पाएका मानिसहरूको बच्चा बच्चीलाई पनि पाल्न सक्नुहुन्छ। हामीले उहाँलाई यो अर्थले गाली गर्ने होइन कि बाँदरको बच्चा पालिस तसँग पैसा धेरै छ भनेर हामीले उहाँलाई गाली नगरौँ। हामीले उहाँलाई गाली गर्दै नगरौँ, किनकि यो अर्थमा आज उहाँले एकजनाको लागि उदाहरण त काम गर्नुभएको छ नि त। त्यही भएर आजको टाइम्स खबर नेपालको विषयवस्तुमा बाँदरवाली दिदीको कहानीलाई लिएर तपाईँको साथमा उपस्थित भएका छौँ। यो कुराले एउटा बाँदरको बच्चा पनि यसरी एउटा मनुष्यको घरमा मान्छेको छोराछोरी जस्तै बस्न सक्छ भन्दा आश्चर्यचकित पनि बनेका छौँ। उनको काखमा त्यो बाँदरको बच्चा होइन कि उनको काखमा आफैले 10 धारा दुध खुवाएर जन्माएको एउटा बच्चा जस्तै गरेर हुर्काउँदै आएकी छिन्। किनकि आजको जमानामा आएर जनावरलाई माया गर्ने मान्छेहरू सायदै कमै मात्रामा भेटिन्छ, किनकि हामी सबैले जनावरलाई माया गर्नुपर्छ। जनावरले आफ्नो दुःखलाई हामीसँग बोल्न नसके तापनि उसलाई हामीले माया देखायौँ भने हामीसँग आत्मीयताका साथ अगाडि उसले आफ्नो जीवन कटाउँछ जस्तो लाग्छ। आज बाँदर र यो मान्छे बीचको अतुलनीय सम्बन्धलाई आज हामीले प्रस्तुत गर्दैछौँ, बाँकी भिडियोमा प्रस्तुत गर्दैछौँ।
एकदमै घृणा गर्ने छन् भनिहाल्यो नि, एकदमै घृणा गर्ने। मेरो जेठाजु पनि स्वयं मेरो आफ्नै हुनुहुन्छ, घरमा लान नदिने अन्नको सह जान्छ रे। तर म गरिब छु, मसँग धन छैन, तर मसँग मन छ। एकदमै यो मुटुकै फुट्ने गरेर भन्नुभएको चाहिँ मेरो बुढाको दाइ, मेरो जेठाजुले। तर जेठाजुले फेसबुकमा हेर्नुहुन्न, उहाँको मोबाइल छैन, तर पनि उहाँको छोरीले हेर्छ, उहाँको ज्वाइँले हेर्छ, यो कुरा पक्कै पनि उहाँको कानमा पर्छ। सबैले राम्रै मान्नुहुन्छ। एउटा मेरो घृणा गरेर एकदम के भन्ने, हाम्रो जेठाजुले चाहिँ मेरो आफ्नै बुढाको दाइले चाहिँ मन पराउनु हुँदैन एकदमै। मेरो चित्त त कति दुख्छ दुख्छ नि, हेर्नुहोस् न, अब घरमै त्यस्तो भन्ने कति घृणा गरोस्, जसले जे भनोस्, मलाई अहिले पनि मलाई भन्छ कतिजनाले होइन, म रहन्जेल तर यो नानीलाई रहन्छ होइन, तर म कोही कसैलाई दिन्न, मलाई धेरै माया लाग्छ, मेरो मुटुभन्दा पनि प्यारो मेरो नानी हो।
हजुर,
खाना नपाएको बिचरा बच्चा हो, उसको आमा नभएको अवस्थामा उसको आमाको सहारा दिन्छु मैले भनेर चाहिँ मलाई
कति माया लाग्छ त्यो पनि भनिदिनुहोस् न।
माया त भनेन पनि एकदम माया लाग्छ म त, यो नानी त मेरो मुटु हो नि।
मुटु नै है।
धेरैजना साथीहरूले धपाउँदै जानु भएको बेलामा अब ढुङ्गाले लागेर मऱ्यो अथवा के गरेर मऱ्यो उसको आमा। हजुर आरामै छ। अस्ति अस्ति त अलि पखाला लागिरहेको थियो, अलि बिरामी पनि थियो।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
मान्छे भनेको सबैभन्दा चेतनशील प्राणी हो। त्यही भएर नै उसका अनेकौँ सोख र अनेकौँ कुराहरूले सबैको मन जितिरहेको हुन्छ। मान्छेमा हजारौँ सोखहरू हुन्छन्, जसमध्ये आफ्नो तरिकाले मान्छेले जिउने गर्दछ। यस्तै एउटा उदाहरणीय काम गर्नुभएको छ, एउटा सानो बाँदरको बच्चालाई लिएर आफ्नो छोरी जस्तै बनाएर राख्नुभएको छ, जुन छोरीले साँच्चीकै छोरी भइदिएको भए पनि सायद यति धेरै माया पाउँथिन् या पाउँथिनन् त्यो भने थाहा छैन, तर यिनले भने धेरै माया पाएकी छिन्। साँच्चीकै पुनर्जन्ममा हेर्ने हो भने सायद या त उनीले दिदीलाई केही गुण लगाएको हुनुपर्छ या त दिदीले उनलाई केही न केही गुण लगाएकै हुनुपर्छ जस्तो लाग्छ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। आज देखिसक्नु भएको छ हामीले के विषयवस्तुमा रहेर कुराकानी गर्दैछौँ भनेर। आज सानी काली र गोरी दिदीको कहानी लिएर तपाईँको साथमा उपस्थित भएका छौँ। काली छोरीको नाम हो, आमाको नाम चाहिँ गोरी हो, मतलब अब गोरी हुनुहुन्छ, मैले गोरी भन्दै अहिले त दिदीको नाम के हो त्यो म खुलाउँछु। दिदी तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुरको शुभ नाम पनि भन्दैन, मैले हजुरलाई गोरी भनेर पुकारिसकेँ, छोरीको नाम काली भएर है, आमा छोरीको नाम जोडाउनलाई चाहिँ।
मेरो नाम कल्पना आले मगर।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
अनि हजुरकी छोरी आरामै छिन्?
हजुर आरामै छ। अस्ति अस्ति त अलि पखाला लागिरहेको थियो, अलि बिरामी पनि थियो, अनि हल्का चिसो लागिरहेको थियो, अलि चाहिँ अलि निको भएको छ।
किन आज उफ्रिरहेछिन् छोरीले?
अहिले त अनि बाटो लामो छ, गाउँबाट आएको, अनि गाडीमा, हजुर गाउँबाट आएको, अनि गाडीमा सुतिराखेको थिएँ, यत्तिकै समात्य समात्य भयो, सुतिराखेको थिएँ, अनि खेल्न पाएन नि त, अनि त्यही भएर यति चकचक गर्न जानु मन गरिरहेको छ क्या।
ए गाउँबाट? गाउँमा पनि लगेर जानुभयो, कति दिन बस्नुभयो गाउँमा?
गाउँमा त म धेरै जस्तो त म गाउँमै बस्ने हो नि, अब अनि म कहिले यता कहिले उता बस्छु, काम गर्न सक्दिनँ म, धेरै जस्तो म बिरामी नै छु।
ए
अनि अहिले चाहिँ म गाउँ गएको। अनि गाउँमा यसो खानासाना पकाइदिनु त हामी काम गर्छौँ नि भन्ने कुरा गर्नुभयो घरमा। अनि
कति माया लाग्छ दिदी छोरी, काली छोरीको
एकदम माया लाग्छ नि।
नाम के राख्नु भएको छ अरे? काली नै हो।
हजुर काली हो, एकदम चकचक गरिरहेको छ आज।
आज नचल्ल नचल्ल नचल्ल, ऊ ऊ ऊ हेर त त्यहाँ होला।
काली ज्ञानी हो, काली ज्ञानी।
दिदी सुरुमा भनिदिनु कहाँबाट लिएर आउनुभयो छोरीलाई?
हाम्रो गाउँभन्दा उतापट्टि एकजना भाइले चाहिँ यस्तो धेरैजना साथीहरूले धपाउँदै जानु भएको बेलामा अब ढुङ्गाले लागेर मऱ्यो अथवा के गरेर मऱ्यो, उसको आमा मरेछ अरे। अनि मरेको क्रममा अनि के अरे, अनि यो नानी चाहिँ अनि राति असारको अन्तिममा भेटाएको हो क्या, असार साउनमा हो क्या बेला भेटाएको त।
यी यहाँ छ त, हजुर भन्दै जानु।
अनि त्यहाँबाट रुजी भिजी अनि सानो सानो मुसा जत्रो नानी सानो थियो पहिला त। अनि रुजी भिजी गाउँ गाउँै कराउँदै रुँदै हिँडिरहेको रहेछ अरे। अनि एकजना भाइले समातेर अनि ल्याइदिनु भएको रहेछ, तपाईँ पाल्नुहुन्छ, मैले एउटा सानो बाँदरको बच्चा पाल्छु भन्नुभएको थियो। अनि अँ पाल्छु नि भनेको थिएँ। अनि ल्याइदिनु भएको रहेछ। अनि मैले समातेर यो म पाल्छु भनेर राखेको हो।
हजुरको काखमा परिसकेपछि यिनको जन्मलाई जोडौँ होइन, हजुरको काखमा परिसकेपछि यिनको नयाँ जीवन सुरु भयो। आज कति महिना अथवा कति वर्षकी भइन् छोरी?
वर्ष भएको छैन, 4 महिना समथिङ हुनु लाग्यो, 3 महिना चाहिँ पुरा हुनु लाग्यो।
4 महिना।
हजुर
कति माया लाग्छ त्यो पनि भनिदिनुहोस्।
माया त भनेन पनि एकदम माया लाग्छ म त, यो नानी त मेरो मुटु हो नि।
मुटु नै है। के के गर्न सक्नुहुन्छ छोरीको लागि अनि के के गर्न सक्नुहुन्न छोरीको लागि?
हजुर गर्न त अब मैले त के के गर्छु भन्छु नि, भन्न त अब खै अब सक्छु या सक्दिनँ त्यो भोलिको कुराहरूले बताउँछ है।
हजुर
एकदम चकचक गरेर सानो नानी हुन है नानी, आ गर्नु हुन बाबु काली ज्ञानी
होइन, यी यहाँ छ, यहाँ यहाँ यी यसरी तिमीले अनि खर्च गराइदिन्छौ त छोरी, तिमीले बुमलाई टोक्यो भने त। अनि कतिको सम्हाल्न कतिको गाह्रो छ अहिले त? अहिले अलिकति अब भनिसक्नुभयो तपाईँले।
एकदम चकचक गरिरहेको छ अहिले त। अनि सम्हाल्न त सुरु सुरुमा त मलाई एकदमै गाह्रो भएको थियो है, अहिले त गाह्रो हुँदैन।
हजुर।
अनि पस्केर राखेको भातहरूमा पनि जुठो हाल्न जाने, लम्किने अनि सबै पोखाउने गर्थ्यो। अहिले त अनि हामीसँगै बसेर उसलाई चाहिँ भाग चाहिन्छ होइन, हामीसँगै चाहिन्छ उसलाई पनि। अनि त्यो सँगै दिए पछाडि उसले आफ्नै सुरमा खाइराख्छ, त्यस्तो चकचक गर्दैन। पहिलाभन्दा त धेरै ज्ञानी भइसकेको छ।
उसलाई सबैभन्दा मनपर्ने खाना
उसले त खाना त केही पनि त खाँदैन, उयो भाग लिएर बस्ने मात्रै हो। उसले त एकदमै खान त बिहान 5 बजी उठेपछि मलाई त निन्द्राले छुट्दै छुट्दैन त्यतिखेरसम्म। नानीलाई त 5 बजेपछि अनि उठेर टोयलेट गराउँछु, टोयलेट गराएपछि बुबु खानु परिहाल्छ।
भनेपछि सबै कुरो बुझ्छिन होइन त?
हजुर बुझ्छ अहिले त, ह्यान्डसेक गर भन्यो भने ह्यान्डसेक पनि गराउँछ, गर्छ। अनि नचल भन्यो भने मान्छ। अनि कहिले बेला मुखले खान जान्छ खानेकुराहरू,
ल ल ल ल ल ल भयो,
काली मुखले नखाऊ हातले खाऊ भन्यो भने हातले खान्छ।
हातले खान्छ। अब यो हजुरको चाहिँ छोराछोरी छन् कि छैनन्?
छ मेरो दुईवटा छोरा एउटा छोरी छ।
कतिवटा?
अनि अहिले यो नानीले चाहिँ त मेरो दुईवटा छोरी दुईवटा छोरा छ।
नढाँटेर भन्दाखेरि रियलमा छोराछोरीको माया धेरै कि अहिले कि छोरीको माया धेरै?
माया त जम्मैको बराबरै लाग्छ नै, तर यो सानो नानी भएर होला बढी माया चाहिँ अहिले यसकै लाग्छ।
ए अनि अरू नानी बाबुहरूले चाहिँ हामीलाई केही माया गर्नु न मम्मी, जे पनि उसलाई मात्रै गर्नुहुन्छ भनेर रिसाउँछन् कि रिसाउँदैन? कहिलेकाहीँ केही भन्छन् कि नै?
कहिले कसो अनि यसले चकचक गर्दाखेरि यसलाई गाली गर्छ, अनि यसलाई गाली गर्दाखेरि चाहिँ अनि मैले चाहिँ उनीहरूलाई गाली गर्छु। अनि ए यो लाठीले त अहिले त हामीलाई भन्दा पनि त यो कालीलाई मात्रै माया गर्छ भन्छ नि।
अनि श्रीमानले के भन्नुहुन्छ?
श्रीमानले त केही नि भन्नु हुँदैन, अब माया गर राख, उसको पनि आमा नभएको साथ तिमीले दिएछौ भन्नुहुन्छ श्रीमानले चाहिँ। अनि घरमा घर परिवार पनि सबैले राम्रै मान्नुहुन्छ। एउटा मेरो घृणा गरेर एकदम के भन्ने, हाम्रो जेठाजुले चाहिँ मेरो आफ्नै बुढाको दाइले चाहिँ मन पराउनु हुँदैन एकदमै।
ए सबैभन्दा उहाँले मात्रै मन पराउनुहुन्न।
उहाँले चाहिँ मन पराउनु हुँदैन, गाउँमा पनि मन पराउनु हुन्छ होइन, अनि अरू जम्मैजनाले मन पराउनुहुन्छ, तर मेरो घरमा मेरो घर परिवार पनि जम्मैले मन पराउनुहुन्छ, केही भन्नु हुँदैन।
तर
तर मेरो आफ्नै स्वयं आफ्नो जेठाजुले चाहिँ मन पराउनु हुँदैन, गाली गरेर राख्नुहुन्छ अझ पनि।
कतै जाँदाखेरि मेकअप पनि गर्नुहुन्छ अरे, कति लाग्छ नानीलाई मेकअप गर्दाखेरि?
कतै जाँदा मात्रै होइन, मेरो गालीमा जतिखेर पनि पालिस लगाउँछु, उसलाई पनि पालिस लगाइदिनु पर्छ, टिका लगाइदिनु पर्छ, गाजल लगाइदिने मान्छे। उसले पटक्कै पछि दुध 120 ml को दुध यसले एक तालमा खाइसक्छ एकचोटिमा।
एकचोटिमा। कपडा कहिले सिलाइदिनु भएछ? फोटो पनि राम्रो फरिया, कति राम्रो सुहाएको छ, कहिले सिलाउनु भयो?
अस्ति नै सिलाइदिएको अरू लुगा नि, अनि यो लुगा चाहिँ अब यहाँ चाहिँ दाइ भाउजूले सिलाइराख्दै रहेछ अहिले भर्खरै, अनि फेरिदिएको हो, गाउँबाट आयो धुलो भयो भनेर।
ए सुरुमा उसलाई काखमा च्याप्नुभन्दा अगाडि तपाईँले के सोचेर चाहिँ म उसलाई राख्छु भनेर सोच्नु भएको थियो? के सोच्नु भएको थियो? के आयो तपाईँको दिमागमा त्यतिखेर?
मेरो दिमागमा के भयो भने होइन, अब खाना नपाएको बिचरा बच्चा हो, उसको आमा नभएको अवस्थामा उसको आमाको सहारा दिन्छु मैले भनेर चाहिँ मलाई त्यस्तो विचार भयो। अब खान नदिनेलाई खान दिन्छु। बिचल्ली भएको ऊ थियो नि त, नानी थियो नि त, अनि मैले साथ दिन्छु भनेर चाहिँ राखेको हो।
कहिलेकाहीँ चकचक गर्दाखेरि किन ल्याएछु हेत्तेरी, किन ल्याएछु, अब ल्याइसकेपछि छोड्न पनि मन नलाग्ने, बरु नल्याएकै जाति हुन्थ्यो कि भनेर त्यस्तो सोच आउँछ कि आउँदैन?
नै आउँदैन मलाई त त्यस्तो त, म मैले कहिले पनि सोच्दिनँ।
कहिले पनि त्यो सपनामै नचिताउने कुरा होइन त दिदी?
हजुर, मलाई जसले जति घृणा गरोस्, जसले जे भनोस्, मलाई अहिले पनि मलाई भन्छ कतिजनाले होइन, 100मा मलाई 10%ले त अहिले पनि मलाई एकदम घृणा गर्ने छन्, एकदमै घृणा गर्ने छन्। भनिहाल्यो नि एकदमै घृणा गर्ने। मेरो जेठाजु पनि स्वयं मेरो आफ्नै हुनुहुन्छ, घरमा लान नदिने, अन्नको सह जान्छ अरे, भित्र पस्न नदिने, त्यो भनेको त माया गरेको होइन नि त हो र। हामीलाई घृणा गर्नुभएको नि त उहाँले त एकदमै। अनि तर पनि जसले जे भने पनि जे छ मनमै छ, म कसैलाई पनि केही भन्दिनँ होइन। अब मैले जस्तो सक्छु नानीलाई त्यस्तै गर्छु, तर म गरिब छु, मसँग धन छैन, तर मसँग मन छ। म आफूले जस्तो खान्छ त्यस्तै खानिदिन्छु भनेको थिएँ, तर नानीलाई दुध नखुलाइकन यसलाई हुर्काउन सक्दैन है। तर दुध चाहिँ अहिले पहिला चाहिँ अब यो भाँडाले एक भाँडा दुध 4 टाइमलाई हुन्थ्यो, दिनभरलाई हुन्थ्यो भने अहिले चाहिँ एक टाइममा खाइसक्छ, एकचोटिमा खाइसक्छ।
हजुर। उसले भित्र अब बिस्तारामा यताउता फोहोरहरू दिसा पिसाब गरिदिने त्यस्तो गर्छ कि गर्दैन?
नाइ नाइ नाइ, गर्दै गर्दैन। पहिला पहिला त अब धेरै दुध खुलाइदिन्थेँ, अनि धेरै दुध खाए पछाडि के हुन्थ्यो त उसलाई पच्दो रहेनछ, नपचे पछाडि अनि पखाला लाग्ने, काली ज्ञानी होस्, अनि पखाला लाग्ने गर्थ्यो। अनि ए मलाई टाउकोमा आची गरिदिने, सु गरिदिने, ज्यानमा ओछ्यानभरि मेरो त टन्नै हुन्थ्यो नि। अनि दिनकै मैले कपडा धुनु पर्थ्यो। अहिले त गर्दैन। बिहानमा उठेपछि उसलाई टोयलेट लगिदिन्छु, आची गर सु गर भन्यो भने आची र सु गरिहाल्छ।
एकछिन ऊ त्यहाँ चोकोपन छ त्यो मलाई पुऱ्याइदिनु न थोरै, त्यहाँ बचेको रहेछ, म उसले खान्छ कि त्यो। आखे यी कालीलाई लागि चोकोपन खाऊ, चोकोपन हो।
नखाने खाऊ आमा गर पापा।
आमामा नखाने रे, चोकोपन चाहिँ नखाने रे। दिदी साँझ सुताउँदाखेरि उसको अलग्गै छ कि तपाईँसँग सुत्ने?
नाइ, म सँगै सुताउने हो नि।
सँगै सुत्ने। कति बजे सँग हजुर निदाए कि ऊ पनि निदाउने हो कि?
हजुर सँगै। म निदाएपछि ऊ निदाइहाल्छ। उसलाई बिहानमा पनि बिहानमा उठेर दुध खुलाउँछु, खुलाएपछि यो नानी आनन्दले 8 बजीसम्म सुत्छ। म काखमै सुताउने हो। म काम गर्दाखेरि चाहिँ म यहीँ पछाडिपट्टि बुइमा बोकी बोकी मैले काम गर्छु, अनि त्यहीँ सुतिरहेको छ नानी, नत्र भने त। अनि त्यहाँबाट फेरि दिउँसो खाना खान्छु, फेरि सुत्छु एकछिन। म सुतेको बेला म नानीलाई सँगै सुताउने हो, अनि सँगै सुत्छ।
अनि तपाईँ कतै जानु पर्यो कामले अथवा त अहिले त काम गर्नु भएको छ कि छैन? अहिले काम गर्नु भएको छ कि बाहिर त्यो अफिसहरूतिर कि?
छैन त्यस्तो केही छैन, हेर्नु म त एकदम बेरोजगारी।
यदि त्यस्तो केही अपरझट जानु पर्यो भने चाहिँ उसलाई चाहिँ हेर्ने को हुन्छ यहाँ घरमा कि सँगसँगै लगेर जानुहुन्छ?
म जस्तै अपरझट जे परोस् जहाँ परोस् म यो नानीलाई त सँगै लिएर जाने हो।
भनेपछि तपाईँलाई मनभित्रबाट के लाग्छ दिदी, यति धेरै माया उप्रति भनेको मतलब के जस्तो लाग्छ, मनभित्रबाट के आउँछ भन्नु त?
मनभित्रबाट के आउने, अब मेरो सारा संसार भन्यो भने यही हो। म त कसैलाई अब हुन त माग्ने पनि धेरै नै छन्, तर मैले माग्ने मैले दिएको छैन पहिल्यैदेखि पनि होइन। तर मलाई म एकदम म रहन्जेल तर यो नानीलाई रहन्छ होइन, तर म कोही कसैलाई दिन्न।
हजुर,
मलाई धेरै माया लाग्छ, मेरो मुटुभन्दा पनि प्यारो मेरो नानी हो।
एकदमै एकदमै। अब उसको सबैभन्दा मनपर्ने बानी भन्नु नि त, कतिखेर चाहिँ एकदमै बढी माया लाग्छ हजुरलाई?
मेरो नानी एकदमै बढी कुनै बेलामा त छातीमा टाँसिन आउँछ, जम्पिङ गर काली भने जम्पिङ जम्पिङ गर्छ, अनि त्यहाँबाट ह्यान्डसेक गर भने ह्यान्डसेक गर्छ। अनि नानी के भन्छ भने अनि उसले यहाँ समातेर ऊ एकदमै अँगालो मारेर सुतिरहेको छ, कति माया लाग्ने गरी त्यतिखेर चाहिँ एकदमै।
त्यतिखेर चाहिँ धेरै माया लाग्छ। अनि बिहान उठ्ने बेला अघि तपाईँले भनिसक्नुभयो पहिला दुध खुवाइसकेपछि चाहिँ फेरि मजाले सुत्छ होइन?
हजुर, फेरि उसलाई अनि टोयलेट गराए पछाडि दुध खाए पछाडि अनि फेरि सुत्छ।
हजुरसँग मात्रै यति आफ्निने हो कि अरू परिवारहरूसँग पनि आफ्निन्छ ऊ चाहिँ?
अरूहरूसँग त्यति झ्यामिँदैन, मेरो छोरीसँग चाहिँ मान्छ। म 2 महिना बिरामी भएर काठमाडौँ बस्दाखेरि मेरो नानीले नै राखेको हो, त्यतिखेर चाहिँ मैले लगेन होइन, लगेन काठमाडौँमा चाहिँ। अनि नानीले नै छोरीले नै राखी उहाँ गाउँमा। अनि म यहाँ धादिङ बेसी आइसके पछाडि अनि ल्याइदेऊ न, म त नानी बिना म त मर्न लागेँ न्यास्रेर छिटो ल्याइदेऊ भन्दा भन्दा अनि नानीले लिएर आइदियो, अनि मैले राखेँ हो। अनि नानीसँग मान्छ। अनि र मेरो यहाँ कोठामा बस्ने मेरो जेठा छोरा बुहारी हो, उनीहरूसँग मान्छ, अरूसँग मान्दैन।
यदि कसैले म हजुरलाई 1 लाख रुपियाँ पैसा दिन्छु, यो मलाई दिनु पर्यो भने चाहिँ तपाईँ दिनुहुन्छ?
दिँदिनँ नि, यस्तो माग्ने त कति छ कति छ हेर्नु, हाम्रो गाउँभरिमा, हाम्रो उतातिर अरू घरतिर सलेनटारतिर यहीँ आएर पनि कतिले माग्नुभयो, तर म दिँदिनँ नि।
तर म दिँदिनँ होइन त दिदी?
त्यस्तो यति माया, यति माया, यति माया हुवा साँच्चीकै हो। मान्छेको आफ्नो माया हुन्छ, कसैले कुकुर एकदमै माया गरेर पाल्नुहुन्छ, कसैले बाँदर पाल्नुहुन्छ, कसैले अन्य धेरै छन् यस्ता जीवजन्तुहरू जसले पाल्नुहुन्छ होइन। तर तपाईँको माया अनि उसको माया देख्दा साँच्चीकै रमाइलो पनि लाग्छ अनि आश्चर्य पनि लाग्छ, कति माया रहेछ भन्ने कुरो पनि हामीले बुझिसकेका छौँ होइन। तर एउटा समाजमा चाहिँ यताउता भन्छ नि, बाँदर पाल्यो भने एक दिन उसले घरमै आगो लगाएर जान्छ भन्ने एउटा विगतका कुराहरू हुन्छन् नि। यो कसैले भन्छन् किन बाँदर पालेको, भोलि बिहान तँलाई केही होला यस्तो होला भनेर भन्दाखेरि तपाईँको चित्त दुख्छ कि दुख्दैन?
मेरो चित्त त कति दुख्छ दुख्छ नि, हेर्नुहोस् न, अब घरमै त्यस्तो भन्ने हुनुहुन्छ, अनि अरूहरूले पनि भन्नुहुन्छ छि थु के पालेको यो बाँदर कति भन्नुहुन्छ उहाँहरूले त होइन। तर त्यतिखेर त मेरो मन त कस्तो एकदम जलेर आउँछ।
अहिलेसम्म कसैले बाहिर व्यक्तिबाट एकदम घोचेर बोल्नुभएको कुनै एउटा शब्द छ जसले तपाईँलाई धेरै चित्त दुखेको थियो, जसलाई कालीलाई र तपाईँलाई जोडेर चाहिँ भन्नुभएको थियो?
मलाई आजको दिनसम्म त्यति धेरै होइन, छि यस्तो बाँदर पनि के पाल्यो होला सम्म चाहिँ मलाई भन्नुभएको छ। एकदमै यो मुटुकै फुट्ने गरेर भन्नुभएको चाहिँ मेरो बुढाको दाइ, मेरो जेठाजुले।
के भन्नुभएको थियो?
उहाँको घरमा चाहिँ अब भनौँ न हामी त छुटेर बसेको, उहाँ चाहिँ जेठा हुनुहुन्छ अनि म चाहिँ कान्छा हो नि त, कान्छाको बुढी हो होइन।
हजुर।
अनि धान बोकेको थियो, धान बोकेको बेलामा अनि खाना बोलायो, सासु आमा उहीँ बस्नु भएको अहिले, खाना बोलायो, खाना गएको थिएँ। अनि भित्र लिएर गएर खानिदियो, बाँदरलाई भित्र लिएर आइस, अब दायाँ बायाँ यताउता छुवाछुत गर्ला नानी त्यो बाँदरले यस्तो के भनाइ पनि अलिक छुट्टै टाइपले बोल्नुभयो नि त होइन। अनि यस्तो यस्तो भन्नुभयो। अनि किन लिएर आएको बाँदर भन्दा त सहजाने कुरा भित्र ल्याएर खान्छस्, किन लिएर आएको भित्र, यस्तो यस्तो कुराहरू गर्नुभयो क्या। जेठाजु तपाईँको घरमा आज आएर खाएको भएर होला, ल ठिकै छ, मेरो बाँदर पालेछ, म गरिब हुम्ला, हजुर धेरै धनी हुनुहोस् है। मैले यो भनेँ, मैले केही पनि भनेन जेठाजुले, मैले यो भनेको। तर जेठाजुले फेसबुकमा हेर्नुहुन्न, उहाँको मोबाइल छैन, तर पनि उहाँको छोरीले हेर्छ, उहाँको ज्वाइँले हेर्छ, यो कुरा पक्कै पनि उहाँको कानमा पर्छ। होइन होइन, त्यस्तो काट्नै पर्दैन, यो त सुन्नुहोस् नै भनेर मैले त हेर्नुहोस्, मैले एकदम उहाँले फेसबुक हेर्नु हुँदैन, मोबाइल सिम्पल खेलाउनुहुन्छ, उहाँको ज्वाइँले उहाँको छोरीले सुनाइदिनु उहाँलाई चाहिँ।
ए एकदमै अब धेरै ऊ पनि नगर्नु होला, किन भनेपछि उहाँको आफ्नो माया हो होइन, उहाँको माया गरिराख्नु भएको छ, अब आफ्नै घरमा बसिराख्नु भएको छ भने हजुरले माया गर्नुहुन्न भने त्यस्ता वचनहरू पनि नलगाइदिनु होला, किनकि व्यर्थमै किन नराम्रो बन्नुहुन्छ हजुरले पनि। हजुरलाई होला मन पर्दैन, कसैलाई मनै पर्दैन, त्यो पनि हो, तर मन पर्दैन भने त्यो भन्नु नभनिदिनु होला, बरु छुट्टै नहेरिदिनु होला, आनन्दै हुन्छ नि त होइन। अनि दिदी
त्यही भन्छु, मन पर्दैन नहेरिदिनु होला, नसुनिदिनु होला होइन। अनि म पनि यही भन्छु, किन हरेक कुरा भने मलाई पनि अब लाइक कमेन्टहरू पनि आइरहेछ, थरी थरी आछ अरे भन्छ, तर म पनि मोबाइल त सिम्पल छ मेरो पनि, मलाई थाहा हुँदैन। अनि मेरो छोरा बुहारीहरूको मोबाइल मागेर हेर्ने हो म पनि होइन। अनि हरेक कमेन्टहरू आइरहेछ नि होइन, मन पर्दैन भने नहेर्नुहोस् न, नसुन्नुहोस् न होइन, के हुन्छ र त्यो, किन नचाहिने नाटक हरेक के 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 दुनियाँ दिवन भनेर चाहिँ कमेन्टहरू गरिरहनु भएको छ होइन। तर किन त्यस्तो गर्नुहुन्छ? त्यो मेरो कुनै नचाहिने कुरा होइन, मेरो कुनै नाटक होइन, यो मेरो यथार्थ हो। यो नानी आमा नभएको अवस्थामा उसको आमाको साटो मैले माया दिएर राखेको हो, खान नपाएको व्यक्तिलाई ऊ बिचल्ली भएको मान्छेलाई मैले ल्याएर पालेको हो।
त्यति मात्रै हो।
हजुर
एकदमै दिदी, तपाईँको माया अनि कालीको माया सदाबार यस्तै नै गाढा भइरहोस्। भोलि बिहान अझै पनि अर्कोचोटि आउँदा पनि सँगै ठुली भएको हेर्न पाऊँ। धेरै धेरै शुभकामना। कसैको कुरा नसुन्नु होला, दुनियाँले त भन्दै राख्छ, कुरा काट्दै राख्छ, तपाईँले आफ्नो बाटो आफ्नो गन्तव्य आधारमा रहेर अगाडि बढ्दै राख्नु होला। धेरै धेरै धन्यवाद। तपाईँले एउटा उदाहरणीय काम गर्नुभएको छ। हो, जीवजन्तुलाई पनि एउटा माया भयो भने अथवा माया दियो भने उसले पनि हामीलाई माया दिन्छ भने जस्तै उसले पनि माया दिएको छ। भोलि बिहान यसले राम्रो एउटा म्यासेज दियोस्, यति मात्रै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद दिदी, हजुरले यति राम्रो मनले, यति स्वच्छ मनले, यति सफा मनले एउटा बाँदरलाई यसरी छोरी बनाएर राख्नुभएको छ। धेरै धेरै धन्यवाद हजुरलाई त।
हजुर हुन्छ, नमस्ते।
हस्, thank you so much.